सबैलाई नमस्कार नमस्कार। के छ हलिचली, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, I hope so. आज चाहिँ हामी आँसी लिएर हामीजना चारजनाको टिम छ है, आँसी लिएर चाहिँ आज हामी चाहिँ बारी पञ्चम भनेर चाहिँ हिँडेछौँ बारीतिर। बारीमा लगभग हाम्रो चाहिँ होइन भ्याइयो कि बारीमा सिमी थियो, सिमी टिपेर भ्याइयो, कोदो चाहिँ रोपेको थिएन, सिमी राखेको थियो, सिमी चाहिँ सब टिपेर चाहिँ वहाँ सुकाएको छौँ, यहाँ सुकाएको छौँ, टक्क सुकाएको छौँ यहाँ है। सिमी चाहिँ अब दाल खान हुन्छ होइन, तरकारी खान हुन्छ नि त, त्यही भएर हो। अनि चाहिँ आज चाहिँ बारी पन्छाएर अब चाहिँ केही दिनका दिन फेरि मल बोकेर चाहिँ हामी चाहिँ चास भन्छ होइन, चास भनेको चाहिँ जौ अथवा गहुँ छर्ने हो, छर्ने हो, छर्ने हो। भाइहरू पनि सब रेडी छन्। अब जाँदैछौँ बारीतिर होइन, बारीतिर बिजोग छ, बिजोग छ हो, बिजोग छ। बारी पन्छाउने हिँडेको हामी चाहिँ होइन, सब झार छ, डाँठ छ, सिमीका झाल छन् सबै चाहिँ कका कुचुक पारेर चाहिँ हामी चाहिँ यसलाई लगाएर एक ठाउँ थन्काउने, अनि चाहिँ थन्काएकोलाई फेरि राम्रो राम्रो घाँसलाई भैँसीलाई खुवाउने, नत्र चाहिँ सब हालेर चाहिँ त्यसलाई मल लाउने हो। आज चाहिँ बाउलुङ गइएन, हामी चाहिँ बाउलुङ गएको होइन, घरतिर छौँ। घरतिर चाहिँ बसेर यसो बसी बिहान चाहिँ हाम्रो रमाइलो छ, जे होस् ठिकै छ। गाउँघरतिर यस्तै काम हो। अब चाहिँ तल बेसीमा चाहिँ धान काट्नलाई हामी चाहिँ यता बारी पन्चाउँदैछौँ, कोदो सरी होइन, त्यही सिमीको झालर पन्चाउन आएको छौँ, बारीमा छौँ अहिले हामी। बारी हेरौँ त कस्तो बिजोग छ, यस्तो छ बारीको हरि बिजोग पन्छाउन न त जोग यार। केले खोर्सेको र यसरी किन फुनाल्छ हेर। पानी पनि लिएर आएको छौँ हामी, पानी पनि लिएर आएको छौँ। सबै पञ्चायत छ नि, कचडाहरू सबै पन्चाएर छ्याङ्ग पार्ने, मल बोक्ने, अनि चाहिँ चास छर्ने हो, जौ छर्ने हो है। ल सबैजनालाई have a nice day, राम्रोसँग बस्नुहोस्, राम्रोसँग आफ्नो कर्म गर्नुहोस्। चास छरेन चास छर्न रेडी त गर्नुहोस् नि, गाउँघरतिर काम यस्तै हो, कहिले के कहिले के होइन, बारीभरि त्यो पनि रहेछ होइन। त्यो लाइफ त सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु है साथीभाइहरू, सब्सक्राइब गर्नुहोस्। तपाईँ सब्सक्राइब गर्नुभयो, भिडियो हेर्नुभयो, लाइक गर्नुभयो, कमेन्ट गर्नुभयो भने मलाई झन् धेरै धेरै भिडियो बनाउने झन् जोससँग उमङ्ग आउँछ नि त, त्यही भएर नि। ल ल ल हेर्दै गर्नुहोस्। ए ल है, अहिले चाहिँ यो घाँस पनि काट्नु पऱ्यो क्या, खन्यौ छ, खन्यौ पनि काट्नु पऱ्यो, किन भन्दाखेरि यो खन्यौले गर्दाखेरि यहाँ खेती हुन्न, त्यही भएर खन्यौ पनि पल्टाउनु पर्छ, पल्टाउनु पर्छ खन्यौ पनि। ए या ए ए आमामामा, खन्यौ राई खन्यौ भन्छ यसलाई होइन। यो राई खन्यौ चाहिँ खाना पनि हुन्छ, एकछिन सानो सानो हुन्छ, खतरा मिठो हुन्छ हौ, खतरा मिठो हुन्छ। खन्यौ पनि झार्नु पऱ्यो नि त अलिअलि, यता यता आएको खन्यौ झार्न सकिएन भने यही खन्यौले गर्दाखेरि शीत परेर चास राम्रो हुन्न, त्यही भएर वरिपरि सबै फान्नुपर्छ चास लाउने बेला। त्यो भएर हुन्न भाइ। हामी चाहिँ के अरे सुकेको डाँठ पोल्ने, यो घाँस चाहिँ भैँसीलाई भयो, अनि झाल छ नि सिमको झाल अलिअलि, यो सिमको झालहरू सबै भैँसीलाई लगाएर खुवाउने भन्ने हाम्रो प्लान छ। आगो चाहिँ बालिसकेको भाइहरूले आगो बालिसकेका छन् यी, आगो बालेर डाँठहरू पोल्ने क्रम सुरु भइसकेछ। गर्मी भयो होला, आगो वरिपरि जान सकिँदैन, यस्तो गर्मी छ आमा, डेन्जर गर्मी छ। यस्तो छ यहाँ बल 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 बल। त्यहाँ पनि आगो फुक्दैछ भाइहरूले। गाउँ भयो हाम्रो, पहिला यस्तो थिएन, अहिले चाहिँ यस्तो छ, सुनसान छ। यसले कहाँ फाल्ने हो काली भाइ, यता फाल भन्न यसलाई उकालो उचाल्यो उचाल्को उचाल्यो आँसी त्यहाँ राख। यहाँ फाल हो, यहाँ फालेर उडाइदियो हुन्छ त, त्यहीँ गएर बस्छ, सही हुन्छ। कबेली हेरौँ साथी, कबेली आयो, कसले कबेली खान मन लाग्ने छ भन्नुहोस् त ल। च्याप्प लाएर कबेली खानुपर्छ। कबेली र मासु, खसीको मासु र कबेली मेरो यहाँमा बवाल दामी हुन्छ, बवाल दामी हुन्छ। ल त्यसले युट्युब च्यानल हेर्दै गर्नुहोस् है, सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिहाल्नु झ्याप्पै लाएर। हिजो सिमी टिपेर भ्याइयो भनेको होइन, सिमी चाहिँ टिपेर भ्याइएर हिँड्छ है। सिमी चाहिँ यहाँ रहेछ, टिप्दैछौँ हामी चाहिँ। यहाँ अलिअलि सफा देखाउ त्यहाँ, यहाँ अलिअलि लडेछ क्या है, यो चाहिँ बोइले टिपेको के, बोइले टिपेको सबै टिपिन्छ क्या एरिया यहाँ छ। हेर्नु यस्तो दामी हुन्छ साथी यसको दाल। यो राजमा र यो हाम्रो गाउँतिर पाइने सिमी लगभग लगभग एउटै एउटै हो होइन। बबाल दामी छ सिमी चाहिँ। यस्तो सिमी त आमा बा जति पनि छ रहनु काले भाइ यहाँ देखाउ त भित्रै हेरेको छ आमा आमा सिमी छ त्यहाँ। त्यो सिमी भयो बोइले छोडिदिन्, सबै छोडिदिन्। हामीले माइजूले चाहिँ सबै छोडिदिन्छन् टिप्दाखेरि। यो दुई तिन चाक छै छैन आमा, यहाँ पनि रहेछ हेर्दा, यहाँ यस्तो रहेछ नि। यो चाहिँ राजमा भन्दा पनि बबाल दामी हुन्छ। यो र आलु पनि सुहाउँछ होइन। अर्को यो पर यो र अनि यहाँ पिँडालु छ नि बारीभरि, यो पिँडालुको गाना लाने, छाउरा लाने, लगेर मजाले कुकरमा सुटी लगाएर खाने हो भने बबाल दामी हुन्छ है, बबाल दामी हुन्छ। हामी चाहिँ यसपालि चाहिँ कोदो लगाइएन, कोदो लगाएको होइन होइन, कोदो लगाइएन, यो सिमी लाम भनेर लगाएको, सिमी लगाएको यो राम्रो भएर फलेर सिमी पनि। यो चाहिँ यसपालि चाहिँ दाल सिमीको दाल म बाबाले खाने भइयो है, खाने भइयो। राम्रै छ सिमी चाहिँ यसपालि चाहिँ। त्यो रहेछ नि। यो भनेको त लगभग लगभग दाल बनाएर खाने पिँडालु हाल्यो भने त दुई छाक हुन्छ, दुई छाक, दुई छाक, दुई दिनलाई हुन्छ, दुई दिनलाई हुन्छ। ल साथीहरू, टिलु लाइफ युट्युब च्यानल सब्सक्राइब गर्नु भएन सब्सक्राइब गर्न नभुल्नु होला है। ल सिमी चाहिँ यहाँ छोडेर चाहिँ साथीहरू हेर्नुहोस्, सिमी चाहिँ यहाँ छोडेर चाहिँ सिमी चाहिँ लपक्कै छोडेको यत्रो चाहिँ देखाउँ त्यहाँ, देखाउ त्यहाँ, यत्रो सिमी छोडेर चाहिँ नि माइजूले त आमा। ल आशिष भाइ यहाँ नि हाल, आशिष भाइको हात काटेर पन्जा लगाइरहेछ, पन्जा लगाइरहेछ। सिमी चाहिँ जति पनि छ अन्त कति सिमी साथीहरू आमा आमा सिमी चाहिँ दह्रो छोडेको तल पनि छ गराइयो होइन। यसपालि सिमी चाहिँ राम्रै भयो। जो चाहिँ अब चाहिँ दाल खुवाइ चाहिँ चर्को हुन्छ, चर्को हुन्छ दाजुभाइ दिदीबहिनीहरू। अनि चाहिँ हाम्रो त्रिवेणी लाइफ च्यानल सब्सक्राइब गर्नु भएन भने ड्याममा सब्सक्राइब गरिदिइहाल्नुहोस् है, अनि सेयर पनि गरिदिनुहोस्। यसो आफ्नो इष्ट आफ्नो दाजुभाइहरूलाई इष्टमित्रहरूलाई यसो सब्सक्राइब गर्नु पनि भनिदिनु होला है। ल म चाहिँ अहिले जमिनदास ब्याथलामा छु है, जमिनदास ब्याथलामा। यो आज चाहिँ बाउलुङ गइएन, हाम्रो बोलेरो पिकअप छ नि त। आज चाहिँ काम विषयले गर्दाखेरि बाउलुङ गइएन, त्यही भएर घरयासी काम गर्दैछ आज हामी चाहिँ। सिमी चाहिँ टन्नै टिपिसकेका छौँ हामी चाहिँ। सिमी चाहिँ राम्रो छ, जोस रातो यस्तो रातो कोसेलासितको सिमी हो, जोस राम्रो छ, ठिकै छ। सिमी ए आमा नि ल ल साथीहरू, हामी चाहिँ यो डल्ले गरा भन्छ मेला होइन। त्यहाँ सर देखाइदियो त डल्ले गरालाई यस्तो। यो चाहिँ गोलो छ, त्यहाँदेखि डल्ले गरा भनेको। डल्ले गरा चाहिँ लगभग लगभग चाहिँ हामी सफा गरेर भ्याउनु लागिसक्यो। साथीहरू हेर्नु त यहाँ इसोरा देखाउँदो रहनु भाइ, आमा काले भाइ इसोरा यहाँ। यो कसले खाने इसोरा, कसले खाने, कसले खाने? बङ्गुरलाई पकाएर खुवाउने राम्रो हुन्छ होइन, तर चाहिँ गाउँघरमा मान्छे छैनन्, अब तरकारी फाल्न पर्छ, यस्तो इसोराहरू सब फाल्न पर्छ। क्या हेर्नु, हेर त काले भाइ कति छन् यहाँ, यहाँ त मेरो यहाँ मै, मेरो यहाँ ओइ यस्तो छ इसोराहरू सबै सब फाल्ने हो। क्या त नि अब बाहिरतिर ल यसको मूल्य हुन्थ्यो होला, लाने कहाँ, बजार खोज्ने कहाँ, नगरपालिकाले सबै कृषि एम्बुलेन्स भनेर लिएर आइछ, इसोरा उठाएर लग्नु हुन्थ्यो नि यार, उठाएर लगाउनु पऱ्यो 1000 रुपियाँ दिन्थेँ मैले यार। यस्तो छ हिँ भरे ठुक्क जिन्दगी टोलौँ छ, कामै छैन हो, कामै छैन। यस्तो हो नि त, के गर्ने यस्तै सबै हाडे छोरा हुन्छ र पकाएर खाने भने त मिठो हुन्छ, तर के गर्ने यार। यस्तो हेर्दा काले भाइ यहाँ बिरुवाको ल यस्तो हो गाउँघरको तरकारी। अहिले चाहिँ सिजन भनेको इसोराको हो साथीहरू, तर के गर्ने इसोरा चाहिँ कसले खाने, खाने मान्छे छैनन्, ल फाल्दैन यो पातलातिर। ल ल है दाजुभाइ दिदीबहिनीहरू, यी हामी चाहिँ लगभग लगभग गएर चाहिँ च्याट्ट पारेर आगो लगाएर छोडिदिन्छौँ। हेर्नु त कबेली, हेर्नु त कबेली आमा त्यत्तिकै छ, त्यत्तिकै फालिदिने हो सबै कबेलीहरू। के गर्ने अब, न यसको माग हुन्छ कतै, जानु त दिने बजारतिर गइन्छ होइन, खास कसले खान्छ जस्तो लाग्छ, ठ्याक्कै थाहा छैन है, ठ्याक्कै थाहा छैन। कोही खान्छन् भने यसो कमेन्ट गर्नु त ल, ल बेचौँ हामीले पनि अलिअलि। यहाँ चाहिँ आगो बलिरहेछ, हामी चाहिँ लत्तु परेछौँ काम गरेर थाकेर होइन, काम गरेर सरसफाइ गरिरहेछौँ। जे होस् ठाउँ चाहिँ क्लिन गराइसकेको छु मैले चाहिँ, ठाउँ चाहिँ क्लिन गराइसकेको छु। कपाल चाहिँ अब भोलि चाहिँ उठाएर लगेर एउटा कुना फाल्न पर्ला। यस्तै छ हल्ली चल्ली, भिडियो हेर्दै गर्नुहोस् है साथीहरू। आगो चाहिँ बल्दैछ। अब तल्लो दुईवटा गरा छन्, सानो साना गरा छन्, त्यो दुईवटा सफा गरेपछि हामी चाहिँ ठ्याकठुक गरौँ गरेर घर जाने हो। ल साथी भिडियो हेर्दै गर्नुहोस् है त। ल फेरि हामी तल्लो जान्छौँ काम गर्न।
ल है साथीहरू, अहिले चाहिँ चिया खाने, चा खाने बेला भएछ, चा खाने बेला। अब चा खान पऱ्यो भने त साथीहरू, चा नि यस्ता टिप्पना पठाइदिन्छन् साथीहरू, चा पनि भैँसी दिने टिप्पना चा पठाइदिन्छन्।
चिया खानु पर्यो। मेरो मुखमा घाउ भएर राम्रोसँग बोल्न नि भएन हौ साथीहरू, किन बाङ्गो बाङ्गो बोलिरहेको छ मान्छे भन्नु होला। ल नि सर, तपाईँ खानुहोस् चिया पहिला। आउनुहोस् न, आउनु सरलाई। ओ आशिष सर आउनुहोस् चिया खानु। लाउनुहोस् आशिष सर चिया खानुहोस् तपाईँले नि। हाम्रो काले सरलाई चिया खानु पऱ्यो। चिया खाएर चिया खाने भनेको इनर्जी ड्रिङ्क जस्तै हो कि, यो चाहिँ चिया खाएपछि आनन्द फ्रेस भइन्छ कि, त्यही भएर चिया चाहिँ खानु छोड्नुहुन्न सायद, अरू छोड्ने तर चिया खानु छोड्नुहुन्न। यस्तै हो, रौसी खाइन्न होइन। ल काले आशिष भाइ सब आशी रे। ल ल ल
जी।
ल खाउ बाँडेर। ल अब हामी चाहिँ चिया खान्छौँ साथी, चिया खाएर फेरि होइन काम त गर्नु पऱ्यो नि त। यस्तै छ गरिब दुःखीको जिन्दगी, के गर्नुहुन्छ, चिया खानु कस्तो चिया पच्दैन खाने। बहुत अच्छा है चिया यार, बहुत अच्छा है। ए साथीहरू, अब चाहिँ हाम्रो चाहिँ लगभग लगभग काम चाहिँ भ्याइन भ्याइन लगाइसक्यो। तल माथि दुइटा गरेर भ्याइसक्यो। अब भाँडो काट्न बाँकी छ, भाँडो अलिअलि लागेको होइन, यो आफै उम्रेको होइन। अब यो सट्ट ढाँस साँस सबै फालेपछि अनि चाहिँ छ्याङ्गै कहाँ थुप्राएपछि एक दुई दिनमा यो सुक्छ। सुकेपछि फेरि हामी चाहिँ आगो लाउँछौँ। आगो लाएपछि बल्ल मल छरेर अनि चाहिँ जौ छर्ने हो। हामी जौ छर्ने कार्यक्रम अब केही समयमा हुन्छ है साथी, हुन्छ। ल साथीहरू, म चाहिँ भिडियोको अन्तमा छु। तपाईँहरूलाई आजको एपिसोड होइन यो कन्टेन्ट कस्तो लाग्यो यसो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नु होला। अनि चाहिँ यदि यस च्यानल नयाँ हुनुहुन्छ भने कृपया साथीहरू सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने मलाई हौसला बढ्छ भिडियो बनाउनु। त्यसै भएको हुनाले चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। म चाहिँ यस्तै गाउँठाउँको नयाँ नौलो भिडियोहरू लिएर हजुर समक्ष यस्तै प्रत्येक हप्ता आउने गर्दछु। त्यसो भएको हुनाले सब्सक्राइब गरेर सहयोग गर्नुहोला भन्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु साथीहरू। I will see you in the next video. Until then, bye and thank you for watching once again.